यहाँ कसैलाई लाग्न सक्छ हामीलाई अलि विभेद भयो कि केही भयो कि केही भयो कि भन्ने, त्यस्तो छैन। र पालिकाले कुनै विभेदरहित तरिकाले बजेटिङ गर्छ। सबै योजनाहरू पालिकाको सहमतिमा निर्णयमा अगाडि बढ्ने गरेका छन् र हामीले थुप्रै काम गरेका छौँ, जनपक्षीय काम गरेका छौँ।
आफैले उपभोग गर्नुभएको छ, आफैले कुनै समितिमा बसेर काम गर्नुभएको छ। के काम हिजो 74 भन्दा अगाडि कस्तो लक्षिनपुर गाविस हुँदा कस्तो थियो, अहिले स्थानीय तह हुँदा लक्षिनपुर वार्ड नम्बर 1 कस्तो भएको छ, यो कुरा मैले भनिराख्नै पर्दैन। तपाईँहरू स्वयं आफू हुन्छ। मात्र हाम्रो कुरा के भन्दा अब गाउँपालिकाले गरेका कुराहरू स्थानीय तह र नेकपा एमाले नेतृत्व गरेको सरकारले गरेका कामहरू अब जनताको माझमा लग्नुपर्छ।
मुख्य कुरा चाहिँ हामीले हाम्रा जनप्रतिनिधिहरूलाई विकासका काम कुराहरूले गति पाए कि पाएनन् भन्ने कुरामा त डोर्याउनै पर्छ, हामीले उहाँहरूलाई झकझक्याउनै पर्छ। दानबहादुर छुट्टै कुनै संसारबाट आएको, सनशिला छुट्टैबाट आएको होइन। तपाईँ हाम्रै हातले उहाँहरूलाई नेता बनाए हुनाले उहाँहरूले यो प्रति जवाबदेही हुनुपर्छ।
कामकाज गर्न गएको बेला कर्मचारी तन्त्र भएको छ कालीमाटी गाउँपालिकामा, दुःख दिने के उपाध्यक्षलाई फोन गर्यो म यहाँ छु भन्ने सिग्नेचर छैन, उसलाई फोन गर्यो त्यो दुःख दिनु चाहिँ भएन उपाध्यक्षजीको, यता सुन्नु पर्यो।
विभिन्न पार्टी परित्याग गरी यस नेकपा एमालेमा प्रवेश गर्ने तपसिल बमोजिमका सदस्यहरूलाई स्वागत गर्ने निर्णय सर्वसम्मतबाट निर्णय पारित गरियो। तपसिलमा खड्कबहादुर घरती नेपाली काङ्ग्रेस छोडेर आउनुभएको छ। इन्द्रबहादुर रोका, वीरबहादुर बारङ्गी पुन, टेकबहादुर बपाल र इन्द्रजित पुनलाई हामीले स्वागत गरेका छौँ।
आयोजना गरे अनुसार हामीलाई बोलाए अनुसार हामी सबै पालिकाको सम्पूर्ण टिम आएका छौँ। हामी गाउँ कमिटीको अब हामीले पार्टीको व्यवस्थित गर्नलाई हामीले वाडा वाडा र टोल टोलमा अब हामीले अस्तिको बैठकले हाम्रो वाडा टोल कमिटी निर्माण गर्ने निर्णय गरेका छौँ। सम्पूर्ण कमरेडहरू लागेर सम्पूर्ण साथीहरूले टोल कमिटी निर्माण गर्नुहुनेछ, लागिपरी गर्नुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्।
हामी पार्टी निर्माण र पार्टी सञ्चालनको अभियान अन्तर्गत जिल्ला अधिवेशन, प्रदेश अधिवेशन हुँदै पालिका अधिवेशन सम्पन्न गरेर वडा अधिवेशन पनि सम्पन्न भएको छ। यो अधिवेशन सम्पन्न पश्चात आज नेकपा एमाले कालीमाटी गाउँपालिका अन्तर्गत 1 नम्बर वडा पार्टी कमिटीले पहिलो बैठकमा कालीमाटी गाउँपालिकाको जिल्लाको प्रतिनिधित्व गर्दै गरिरहनुभएका नेकपा एमालेका कमरेडहरूलाई निम्ता गरेर यहाँ एउटा अवसर दिनुभएको छ। यसको निम्ति म सर्वप्रथम यहाँको पार्टी कमिटीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने यो लक्षिनपुर 1 नम्बर वडामा विगतदेखि अहिलेसम्म नेकपा एमालेको झन्डा जसरी फहराइरहेको छ, यसमा यहाँहरूको विशेष भूमिका, यहाँहरूको योगदान अतुलनीय छ। यसलाई संरक्षण गर्दै कालीमाटी गाउँपालिका सरकार पनि एमाले तपाईँ हामीले बनाएको सरकार र पार्टी पनि तपाईँ हाम्रो हातमा भएका कारणले यहाँका विभिन्न कुराहरूमा जति सहजता असहजता हामीले खेप्दै आइरहेका छौँ हालसम्म, त्यो सबै कुराको प्राप्ति तपाईँ हाम्रो योगदान छ। यसलाई संरक्षण गरेर अगाडि बढाउन अब अहिले पछिल्लो चरणमा विभिन्न खालका देशमा गतिविधिहरू देखिरहेका छौँ हामीले। पार्टीप्रतिको वितृष्णा, पार्टीप्रतिको एउटा शङ्का उपशङ्का जुन जन्मिरहेको छ, यसलाई चिरफार गर्न पनि अब पार्टीले एउटा गाउँ गाउँमा अभियानहरू फेरि पुनः सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ।
वडा कमिटीले यदि कहीँ राख्दैछ भने त्यो नेकपा एमाले कालीमाटी गाउँ कमिटी वार्ड नम्बर 1 ले राख्दैछ र यो पहिलो बैठक पनि भएको कारणले गर्दा निर्वाचित वडा अधिवेशनबाट निर्वाचित सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो लक्षिनपुर वडाले विगतका निर्वाचनहरूमा अत्यन्तै आफ्नो महत्त्वपूर्ण योगदान गरेको छ र अहिलेको यो प्रथम बैठकले पनि यहाँहरूको उपस्थिति देखेर म एकदमै खुसी भएको छु। आजको यो प्रथम बैठकमा तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सक्रियताले अबको नेकपा एमाले लक्षिनपुर मिसन 84 तपाईँहरूकै हातमा छ भन्ने कुराको प्रुफ गरेको छ, यो प्रमाण पेश गर्नुभएको छ। र हाम्रा अहिले स्थानीय तहको उपनिर्वाचन अहिले भर्खरै सम्पन्न भएको छ। यसमा पनि नेकपा एमाले पहिलेको भन्दा राम्रो अङ्कसहित पहिलेको भन्दा सुधार गरेर आफूलाई प्रस्तुत गरेको छ। यसकारण पनि नेकपा एमालेको मिसन 84 हो।
र अहिले राष्ट्रिय स्तरमा नेकपा एमालेकै सरकार, कालीमाटीमा पनि नेकपा एमालेकै सरकार भएको कारणले गर्दा राष्ट्रिय स्तरदेखि स्थानीय स्तरसम्म नेकपा एमालेलाई प्रहार गर्ने तत्त्वहरू एकदमै धेरै बढिरहेको छ। त्यो सामाजिक सञ्जालबाट होस् या समाजमा चिया गफ हुने, चिया चौतारोमा हुने गफहरूबाट नेकपा एमालेलाई प्रहार हुने, नेकपा एमालेमाथि ऊ हुने र यो अहिले पछिल्लो पटक त झन् आफ्नै पालिकाभित्र पनि त्यो किसिमको अभ्यासहरू बढिरहेको मैले देखेको छु। र हामी सच्चा नेकपा एमालेको कार्यकर्ताले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट मेरो सारा सम्पत्ति राज्यको नाममा गरिदिनु भएको, उहाँ त्यसरी सार्वजनिक रूपले बोल्नुभएको कुरालाई अहिले केही सामाजिक सञ्जालकर्ताहरू, केही सामाजिक उच्छृङ्खलहरूले उहाँको कम्बोडियामा कत्रो लगानी छ भनेर भ्रमहरू फैलाइरहनु भएको छ। त्यसमा पनि नेकपा एमालेको कार्यकर्ताले यो कमिटीले अब सक्रिय रूपले आफूलाई यो कमिटीमा यो समाजमा मात्र नरहेर एउटा राष्ट्रिय स्तरमा पनि एउटा सामाजिक सञ्जालको माध्यमबाट फेसबुक, ट्विटर, टिकटक लगायत थुप्रै माध्यमबाट आफ्नो बलियो उपस्थिति जनाउनु पर्ने देखिएको छ।
पूर्व वक्ताहरू केही पार्टीको र केही जनप्रतिनिधि पनि भएको हुनाले, जस्तो हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ धेरैजना साथीहरू, त्यसकारण उहाँहरूले विकासको कुराको बारेमा उहाँहरूले गर्नुभएको छ। र योभन्दा पछाडि पनि कालीमाटी गाउँपालिकाका उपाध्यक्ष र उपाध्यक्ष अनि वडाध्यक्ष पनि हुनुहुन्छ हाम्रो उता, र विजय इन्द्रजी त अझ त्यसै हुनुहुन्छ लगायतका साथीहरू हुनुभयो हुनाले विकास सम्बन्धी कुरोमा पनि म छुने छैन। विकासको बारेमा कहाँ के भयो कस्तो भयो भन्ने बारेमा पालिका अध्यक्ष उपाध्यक्ष लगायत हाम्रो जननिर्वाचित टिमले त्यो बारेमा प्रश्न पार्ला। तर मैले समय अलिकति कहाँनिर मात्रै लिउँ भने मसित जनप्रतिनिधिको जिम्मेवारी छैन, त्यसकारण म विशुद्ध पार्टीको मान्छे हुँ नि, मैले पार्टी सङ्गठनको बारेमा मैले कुरा राख्ने अनुमति यहाँहरू समक्ष माग्दछु। हामीहरूभन्दा अझ अलि बढी जान्ने, अलि बढी बौद्धिक, धेरै कुरा सुन्ने अझ युवा पुस्ताहरू पनि त्यता त्यता हुनुहुन्छ, उमेरका हिसाबले कोही पाका हुनुहुन्छ। त्यसकारण जनगुनासाहरूको बारेमा, जनगुनासाहरू हामीले सुन्ने विषयमा, तिनीहरूको त्यही त्यही ठाउँमा जवाब दिने विषयमा रविलालले देला, रविलालले देला भन्ने कुरा होइन। यहाँ वडा सरकारको हकमा कुरा गर्ने हो भने, पालिका सरकारको हकमा कुरा गर्ने हो भने दानबहादुरले नै देला, सहनशीलतैले देली होइन, उता अब अरूले देला भन्ने कुरा नगरौँ, हामी आफूले देखाउ जवाब फ्याक्ट कुरा त गर्नु पऱ्यो नि, तथ्यपरक कुरा गरौँ। त्यसकारण गलत कुरालाई यो गलत हो भनौँ। अलिअलि लवाइ खवाइमा केही कुरामा परिवर्तन गर्ने कुरा त ठुलो कुरा भएन। मुख्य कुरा के हो भने एमालेबाट जननिर्वाचित प्रतिनिधि रवि भइसकेपछि रवि तपाईँको दैलो दैलोमा पुग्यो कि पुगेन, पुलाहरू हेर्न गयो कि गएन, बाटाहरू हेर्न गयो कि गएन, खानेपानीहरू हेऱ्यो कि हेरेन, रवि लगायतको अर्को टिम छ नि चारजनाको तल होइन, रविको नेतृत्वमा वडा तहमा रविको टिम छ, तपाईँहरूको बिचमा हुनुहुन्छ दुईजना सदस्यहरू, अनि उहाँहरू पुग्नु भएको छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण बाहिर मान्छेले, हाम्रो पार्टीको मान्छे गाडी चढेर बजार गयो भने गाडीमा किन चढ्यो? चुनाव जित्यो भने त सरकारी गाडी त काङ्ग्रेसले जितेको भने त चढ्नै थियो नि, यहाँ त सरकारी मोटरसाइकल त काङ्ग्रेस चढ्ने थियो नि, माओवादी जित्दा पनि चढ्ने थियो, रवि सरकारी मोटरसाइकलमा चढ्यो। वाहियात कुरा के, कानुन विपरीत हाम्रा जनप्रतिनिधिहरूले कुनै कुरा गलत गरेका छन् भने त्यो ठाउँमा हामीले कठालो चाहिँ समात्न पाउनुपर्छ है, त्यसको जवाबदेही हुनुपर्छ। कानुनभन्दा बाहिर गएर काम गर्यो भने रविका उप पनि कानुन लाग्नुपर्छ, दानबहादुरका उप पनि कानुन लाग्नुपर्छ। होइन भनेपछि कानुनले तोकिदिएको हदबन्दीमा उहाँहरू बस्दा बस्दै, हाम्रा जनप्रतिनिधिहरू बस्दा बस्दै बाहिरबाट आउने आक्षेपहरूको हामीले चिरफार गर्न सकेनौँ भने अझ उनीहरूले हामीलाई रङ्गाई चिरच्याट्ट बुट्टा भरिदिने के, बुट्टा सुट्टा भरेर यिनीहरूले यो गरे त्यो गरे भन्ने, अनि हामीलाई पनि कस्तो लाग्ने भने हामीले होइन, तपाईँ नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो रविको विरुद्धमा, तपाईँले जित्यो भने त तपाईँ पनि चढ्नुहुन्थ्यो नि भनेर हामीले भन्न सक्दैनौँ कि गर्दा पनि गरे थियो, अस्ति त कपाल सपाल लड्काइ चस्मा लगाएर आएको थियो, लगाले त बड्डो हुने बेला चस्मा। मैले यो उदाहरणको लागि भने, हामीले सानातिना कुरामा हाम्रो दिमाग डाइभर्ट हुनुहुन्न। मुख्य कुरा चाहिँ हामीले हाम्रा जनप्रतिनिधिहरूलाई विकासका काम कुराहरूले गति पाए कि पाएनन् भन्ने कुरामा त डोर्याउनै पर्छ, हामीले उहाँहरूलाई झकझक्याउनै पर्छ। दानबहादुर छुट्टै कुनै संसारबाट आएको, सहनशीलता छुट्टैबाट आएको होइन, तपाईँ हाम्रै हातले उहाँहरूलाई नेता बनाए हुनाले उहाँहरूले यो प्रति जवाबदेही हुनुपर्छ।
र नेकपा एमाले पार्टी विचारमा मात्रै होइन, सेवामा पनि आवश्यकता अनुसार जुट्ने पार्टी यहाँहरूले बुझ्नुभएको छ। यहाँबाट हामीले जाजरकोट भूकम्प जाँदा पनि धेरै हाम्रा युवा साथीहरू त्यहाँ गएर ती भत्किएका भवनहरूलाई उठाउने काम गरियो र 60 वर्ष पुगिसकेपछि गोली हान्ने पार्टी भनेर हाम्रो प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा पार्टीको अभियान चलाएर
गलत तरिकाले हामीलाई एउटा दोष लगाउने काम गर्यो। यावत सङ्घर्षका साथ यो पार्टी यहाँसम्म आइसकेको छ र कालीमाटी गाउँ पार्टी कमिटी र कालीमाटी नेकपा एमालेको सरकार यहाँहरू नजिक भएर चिन्ने र देख्ने सरकार पनि यही हो। हामी कतै कतै अल्मलिन पनि खोजिरहेको अवस्था देखिन्छ। सम्भवतः यहाँ अल्मलिनु पर्ने, पार्टीप्रति असन्तुष्ट जनाउनु पर्ने मैले देख्दिनँ।
अस्ति भर्खर बैठक बसेर आएका छौँ। त्यो बैठकले के निर्णय गरेको छ भने अब वाडा कमिटी गठन भइसके, जिल्ला पार्टी कमिटी गठन भयो, पालिका स्तरको पार्टी गठन भयो, वाडा स्तरका पार्टी गठन भइसके, अब टोल कमिटीमा छिर्ने भन्ने कुरा गरेको छ। त्यही निर्णय अनुरूप हामी चाहिँ अब टोल कमिटी गठन गर्दै हिँड्दै गर्छौँ। र हामी के गर्छौँ भने साबिकका 9वटा वाडा त हुन्, तर भूगोलले कोही वारी कोही पारी, जस्तै काफ्ली सातलखोला दुईवटा वाडा जस्तो छ, जस्तै चुरीकोटला कोटबैले दुईवटा वाडा जस्तो छ, जस्तै हिउँरे चोत्रेको त्यो भूगोल मिल्दैन, जस्तो त्यो भएको हुनाले अब त्यस्तै त्यस्तै टोल जस्तो टोल छ त्यस्तै टिमको सायद कमिटी गठन गर्ने एउटा योजना गराउँछौँ हामी। त्यही अनुरूप हामी चाहिँ अगाडि बढ्नेछौँ र तपाईँहरू सबै साथीहरूले साथ सहयोग दिनुहोला।
एउटा बाटो खन्यो अर्को बाटोको आवश्यकता, एउटा खानेपानी बनायो अर्को खानेपानीको आवश्यकता, एउटा मान्छेलाई घरको पूर्ति गर्यो अर्को मान्छेलाई घरको आवश्यकता, हरेक कुराहरूको आवश्यकता छ। तर पनि हामी फेरि यो भौगोलिक कारणले पनि यो वाडा अति नै विकट, यो 2 नम्बर वाडा र 1 नम्बर वाडा, वाडा 3 नम्बर बिचमा पर्ने भए हुँदा पनि तर सबैभन्दा भूगोलको हिसाबले 2 नम्बर अझ ठुलो छ, तर पनि भौगोलिक विकटताको कारणले हाम्रो 1 नम्बर विकटता नै छ, तर छरिएर रहेको बस्ती छ।
पार्टी निरन्तर अगाडि बढिरहने एउटा प्रक्रिया अन्तर्गत राष्ट्रिय महाधिवेशनदेखि प्रादेशिक महाधिवेशन, जिल्ला महाधिवेशन, पालिका कमिटीको महाधिवेशन, वडा कमिटीको अधिवेशन हुँदै हामी अब टोलमा सङ्गठन निर्माण गर्ने दिशामा अगाडि बढिरहेका छौँ र यो सङ्गठन निर्माण गर्दै जाँदा पार्टी सङ्गठन निर्माणमा देखिएका बाधा अडचनहरूलाई सामना गर्दै त्यसलाई चाहिँ छलफल गर्दै एउटा सबल, सक्षम, जुझारु, अनुशासित, क्रान्तिकारी पार्टी निर्माण गर्ने दिशामा यहाँहरू अगाडि बढ्नुहुनेछ। र यो भर्खरै नयाँ अधिवेशनबाट निर्वाचित हुनुभएको वडा कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँहरू सबैलाई म पार्टीमा जिम्मेवारी लिएर यो वडामा अगाडि बढ्दै गरेको कमरेडहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले धेरै कुरा सुनिसक्नु भएको छ, विकासका कुरा पनि सुन्नुभयो, पार्टी निर्माणका कुरा पनि सुन्नुभयो। अब यसो हेर्दाखेरि खासै भन्नुपर्ने कुराहरू त्यस्तो केही देखिया छैन। हामीले के गर्यौँ कि गरेनौँ भन्ने कुराहरू तपाईँहरू सबै भक्तभोगी हुनुहुन्छ। कतिपय मान्छेहरू त यहाँ तपाईँहरूको विकास निर्माणसँग जोडिएर विभिन्न योजनाहरूमा समितिमा बसेर काम गरेका साथीहरू पनि हुनुहुन्छ। कहीँ कहीँ केही केही कामहरू अधुरा अपुरा अझै सुरु नभएका त्यस्ता होलान्, त्यो हुन्छन्। अब यहाँहरूले देख्नु भएको छ, यहाँ माथि बयालेको खानेपानी पनि त्यहाँ काम अगाडि बढेको छैन भन्ने गुनासो छ। त्यो अत्यन्त तपाईँहरूको गुनासो ठिक छ। अब त्यहाँ भएको के छ भने इस्टिमेट गर्दाखेरि प्राविधिक त्रुटिका कारण माथि पाइप ठुलो छ, तल ट्याङ्की पनि ठुलो छ, बिचमा त्यो माथि पठाउने पाइप सानो इस्टिमेट गरेको कारणले त्यसलाई चेन्ज गर्न साह्रै चाहिँ कानुनी झन्झट, कानुनी समस्या भएको कारणले त्यो समस्याग्रस्त भएको हो। अघिल्लो साल हामीले त्यसलाई धेरै छलफल गऱ्यौँ। हामीले डिपिआर गर्ने टिमलाई बोलाएर फेरि त्यसको छलफल गराएर अनि त्यसको विकल्प के गर्न सकिन्छ भन्ने कुराहरूको छलफल पनि भएको थियो र यो झन्डै जेठतिर कुराहरू लगभग लगभग टुङ्गिया थियो। अनि फेरि यता बर्खा लाग्यो। बर्खा लागिसकेपछि भदौ असोजदेखि काम सुरु गर्ने कुरा अगाडि बढिरहेको थियो। हाकिम चाहिँ पुरानो हाकिम सर आउनुभयो, नयाँ हाकिम आउनुभयो, ठेकदारले फोन गरिरहेछ। अनि फेरि नयाँ हाकिमलाई यो विषयमा अलिक त्यति जानकारी छैन।
के हो कसो भन्ने कुरा छन्, फेरि एकपालि बसेर ठेकेदारलाई बोलाएर बसेर बाँकी कामहरू अगाडि बढाउने भन्ने कुरा लगभग भएको छ। अब यो अगाडि बढ्ला। अब तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के हो त भन्दाखेरि मेरो नेतृत्वमा कालीमाटी गाउँपालिकाको स्थानीय सरकार मेरो नेतृत्वमा झन्डै 10 वर्ष गर्ने 10 वर्ष यो पालिकालाई सञ्चालन गर्दै रहेका छौँ हामीले।
सर, म बाहिर आउँछु।
अहिले 8औं वर्षमा छौँ हामीले। यो 8औं वर्षसम्म आइपुग्दासम्म हामीले कसैलाई पनि पक्षपात नगरेर, चाहे हामीले जितेको वाडा होस्, चाहे हामीले हारेको वाडा होस्, कुनै पक्षपात नगरेर बजेटको व्यवस्थापन गर्ने गरिरहेछ। यहाँ कसैलाई लाग्न सक्छ हामीलाई अलि विभेद भयो कि केही भयो कि केही भयो कि भन्ने, त्यस्तो छैन। र पालिकाले कुनै विभेदरहित तरिकाले बजेटिङ गर्छ। सबै योजनाहरू पालिकाको सहमतिमा निर्णयमा अगाडि बढ्ने गरेका छन् र हामीले थुप्रै काम गरेका छौँ, जनपक्षीय काम गरेका छौँ।
आफैले उपभोग गर्नुभएको छ, आफैले कुनै समितिमा बसेर काम गर्नुभएको छ। के काम हिजो 74 भन्दा अगाडि कस्तो लक्षिनपुर गाविस हुँदा कस्तो थियो, अहिले स्थानीय तह हुँदा लक्षिनपुर वार्ड नम्बर 1 कस्तो भएको छ, यो कुरा मैले भनिराख्नै पर्दैन। तपाईँहरू स्वयं आफू हुन्छ। मात्र हाम्रो कुरा के भन्दा अब गाउँपालिकाले गरेका कुराहरू, स्थानीय तह र नेकपा एमाले नेतृत्व गरेको सरकारले गरेका कामहरू अब जनताको माझमा लग्नुपर्छ। विपक्षी दलहरूले त भ्रम छरिरहेका छन्, के काम गरे, एउटा काम नभएकोलाई त्यहीलाई मात्रै कुरा उठाउँछन्। अब विद्युतको भएको छैन, विद्युत किन भएन भन्छ के। अब यो बाटो आएको कुरै उठाउँदैनन्। बाटो ल्यायौँ त हामीले, यो नेकपा एमाले ल्याएको, त्यो मैले ल्याएको होइन, नेकपा एमाले ल्याएको। नेकपा एमाले टिकट दियो र नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर यो श्रेय तपाईँहरूले। त्यतातिर हामी जाँदैनौँ, हामी सचेत छौँ। किनकि नेकपा एमाले बलियो सङ्गठनले दुई पटकसम्म स्थानीय तह जिताएका हाम्रा शुभचिन्तकहरूलाई निराश हामी बनाउने छैनौँ। तपाईँहरूको गलत हुने छैन। त्यो कतै हामीबाट मिस्टेक भयो भने त्यो सिङ्गो नेकपा एमाले कालिमाटी गाउँपालिकालाई असर गर्छ। त्यसै कारण यहाँ गुट उपगुट त छँदै छैन, यो कुरामा तपाईँहरू भ्रममा नपर्नुहोला। कहिलेकाहीँ घरभित्र एउटा आफ्नै घरभित्र पनि श्रीमान श्रीमती छोराछोरीको कुरा मिल्दैन, बहस हुन्छ, छलफल हुन्छ, आन्तरिक कुरा हुन्छन्, अनि त्यसपछि सँगै आएर चाहिँ कुरा मिल्छ। हो, त्यस्तै हो। अब अधिवेशन आउँदाखेरि कहिलेकाहीँ अब प्रतिस्पर्धामा जाँदाखेरि पोस्ट, अब म राजनीति गरेको छु, म योभन्दा चाहिँ अहिले उपाध्यक्ष छु, म योभन्दा माथि जानुपर्छ भन्ने सोच मलाई आउँछ। वडा सदस्यहरू हुनुहुन्छ, त्योभन्दा म माथि चाहिँ वडा अध्यक्ष हुन पाएँ भन्ने हुन्छ। यहाँ रवि कमरेड हुनुहुन्छ, अहिले वडा अध्यक्ष, ओहो म चाहिँ उपाध्यक्षमा जान पाएँ हुन्थ्यो कि माथिल्लो भन्ने हुन्छ। यता पार्टीको कुरा पनि त्यही हो। पार्टी पनि अहिले जिल्ला कमिटीको सदस्य भए मान्छे म पदाधिकारी हुन पाए हुन्थ्यो कि उपसचिव हुन पाए हुन्थ्यो अथवा सचिव हुन पाए हुन्थ्यो भने उपाध्यक्ष भएको चाहिँ म अध्यक्ष हुन पाए हुन्थ्यो भन्ने यो स्वाभाविकै हो, मानवीय स्वभाव हो। यो आन्तरिक हुन्छ, किनकि आन्तरिक प्रतिस्पर्धा हुनुपर्छ। यो लोकतान्त्रिक अभ्यास हो, यो हुन्छ पार्टीभित्र, हाम्रो पार्टीमा मात्रै होइन, सबै पार्टीमा यो हुन्छ। अब हामीले ल्यायौँ भन्न सक्छौँ, वाडा भवन हामीले बनायौँ भन्न सक्नुहुन्छ त? उहाँहरूले सक्नुहुन्न नि। तर हामी नेकपा एमाले त भन्न सक्छौँ नि त, त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ त। हामीले यो गर्यो, केही गरेनन् भने चाहिँ यो कसले गर्यो त, तिमीहरूले गर्यौ त भन्न त सक्छौँ नि त हामी। त्यसै कारण त्यो भन्नको निम्ति के गर्नुपर्छ भने सङ्गठन बलियो हुनुपर्छ। त्यो तरिकाले यहाँहरू कति पनि विचलित नभएर कोही विपक्षी दलका साथीहरू आएर भ्रममा छरेर केही गरेन, यता गरेन, यो पार्टीभित्र द्वन्द्व छ, यो पार्टीभित्र सकिन्छ, मिसन 84 सफल हुन्न, अब एमाले चाहिँ गतिविधिहरू त्यस्तै छन् भन्ने कुरा कतै भ्रममा तपाईँहरू लगायत कोही गाउँमा हुनुहुन्छ नि, अब तपाईँहरू यतिको यहाँको त सबै नेता हो, तपाईँहरूले त बुझ्नुहुन्छ, तर पनि कोही शुभचिन्तक मात्रै सूर्य मात्रै चिन्ने र गएर निर्वाचनमा सूर्यलाई मात्रै भोट हाल्ने हाम्रा शुभचिन्तकहरू पनि त हुनुहुन्छ त गाउँघरमा। उहाँहरूलाई चाहिँ त्यो भ्रमबाट मुक्त बनाउनको लागि तपाईँहरू सबै नेता हो, तपाईँहरूले यो कुरा त भन्न सक्नुहुन्छ नि। त्यो भ्रमलाई हामी मेटाउनुपर्छ। तपाईँ हामी सबै मिलेर चाहिँ त्यो भ्रमलाई अन्त्य गर्नुपर्छ। पार्टी नेकपा एमाले जुन हिजो जुन स्पिडमा अगाडि बढेको छ त्योभन्दा तल कमजोर होइन, अझै बलियो स्पिडमा चल्नेछ।
विभिन्न पार्टी परित्याग गरी यस नेकपा एमालेमा प्रवेश गर्ने तपसिल बमोजिमका सदस्यहरूलाई स्वागत गर्ने निर्णय सर्वसम्मतबाट निर्णय पारित गरियो। तपसिलमा खड्गबहादुर घरती नेपाली काङ्ग्रेस छोडेर आउनुभएको छ, इन्द्रबहादुर रोका, वीरबहादुर बारेङ्गी पुन, टेकबहादुर बपाल र इन्द्रजित पुनलाई हामीले स्वागत गरेका छौँ। समापन गरिदिनु हुन वार्ड कमिटी अध्यक्ष दामोदर खड्कालाई माइक्रोफोन छैन, अब समापन गरिदिनु हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
एमालेको पूर्ण पहिलो बैठक कालीमाटी गाउँपालिका वडा नम्बर 1 मा आज सम्पन्न भएको छ र हामी विभिन्न आफ्नो कामलाई थाती राखेर हाम्रो पार्टीको मायाले गर्दा आफ्नो कामलाई त्यहीँ स्थगित राखेर यहाँ उपस्थित भएका छौँ। र पूर्वोक्त साथीहरूले सबैले भनिसक्नुभयो, धेरै भन्नुपर्ने कुराहरू केही पनि छैन। विकास निर्माणका कार्यक्रम गर्दै गर्दा म त हरेक किसिमले हरेक कुराले गाउँपालिका सम्पूर्ण साथीभाइहरूसँग, सम्पूर्ण हाकिमसँग, पालिका अध्यक्षसँग, उपाध्यक्षसँग, त्यहाँका कर्मचारी सबैसँग टच छु। मैले चिन्छु, उहाँहरूले मलाई पनि चिन्नु। तर हाम्रो खोला टोला विभिन्न बस्तीहरूबाट गएको जो निर्माण समितिहरू हुन्छ उहाँहरूलाई त चिन्नुहुन्न नि, उहाँहरूलाई पनि चिन्नुहुन्न, उहाँलाई पनि। तर अलिकति कामकाज गर्न गएको बेला कर्मचारी तन्त्र भएको छ कालीमाटी गाउँपालिकामा, दुःख दिने क्या। उपाध्यक्षलाई फोन गर्यो म यहाँ छु भन्ने सिग्नेचर छैन, उसलाई फोन गर्यो त्यो दुःख दिनु चाहिँ भएन उपाध्यक्षजीको, यता सुन्नु पर्यो। यो पनि न्यूनीकरण हुनु पर्यो। गोजामा 1 रुपियाँ नभएर यहाँबाट एउटा योजनाको चाहिँ 1 लाखको योजना भुक्तान ल्याउन कालीमाटी गएको हुन्छ, तर 2 दिन 3 दिन लगाइन्छ। यो के कारणले हो? यो हाम्रो कमजोरी हो कि हजुरहरू कमजोरी हो? यसलाई पनि सुधारियोस्।